धन्य छौ कुलमान, तिमी विद्युत प्राधिकरणका महाप्रबन्धक छँदा कति नालायकहरूका जागिर नै चिप्ल्याइदियौ तिमीले र कतिलाई त सरुवा समेत गराइदियौ। तिमीले जति गर्यौ कुलमान, त्यो नै गरिब र निमुखा हामी जनताहरूका लागि ठूलो कुरा हो। तिम्रो कार्यकाल समाप्तिसँगै जो जो विद्युत प्राधिकरणका महाप्रबन्धकमा नियुक्ति हुन्छन् तिनीहरूले पनि तिमीले बसालेको सिस्टम भित्रै रहेर काम गर्नुपर्नेछ। यदि एक रौँ एक इन्च मात्रै दायाँ बायाँ र तल माथि भयो भने पनि हामी जनताका आँखा खुलिसकेको छ, प्रष्टसँग देखिनेछ। तिमीलाई त 3 करोड हामी नेपालीहरूको आशीर्वाद छ कुलमान। तिमीले गरेको यो अत्यन्तै कठोर काम र तिम्रो नामलाई समेत इतिहासको पानामा लेखिनेछ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
हे सहर बजार जताततै बत्ती झलमल, भारतीय दलालहरू परे अलमल। कोही भारतका दलाल कोही दलाल छन् चिनका, पुरपुरोमा हात लाउँदैछन् गए छन् दिन तिनका। चार हात पाउको कमी मेरो अपाङ्गता होइन, चार हात पाउको कमी मेरो अपाङ्गता होइन, अवसरको कमीले मलाई साँच्चै अपाङ्ग नबनाओस्। नमस्कार, स्कटनेपाल.com को आजको यो बसाइमा पनि यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। म निलमणि भण्डारी। देश विदेशमा छरिएर रहनुभएका तपाई मेरा लाखौं लाख आदरणीय श्रोता, स्कटनेपाल.com बाट प्रसारित हाम्रो यो लाइभ कार्यक्रमलाई विश्वभरबाट एकैसाथ हेरिरहनु भएको छ। मेरा आदरणीय दर्शक र श्रोता, हिजोको बसाइमा मैले यहाँहरूमाझ नेपालका एक मात्र नमुना जोडी धुर्मुस सुन्तलीको बारेमा गीत बनाएर गाएको थिएँ, जुन गीतलाई धेरैभन्दा धेरै तपाई मेरा आदरणीय श्रोता र दर्शकहरूले मन पराइदिनु भएको थियो। आज यो बसाइमा एकजना जो त्यस्ता साहसी व्यक्तित्व हुनुहुन्छ, देशलाई अन्धकारको मुस्लोबाट झिलिमिली उज्यालोको दिशातिर लैजाने एकमात्र साहसी कर्मयोद्धा कुलमान घिसिङ, उहाँको बारेमा पनि म धेरै व्याख्या र चर्चा गरिरहन आवश्यक ठान्दिन, किनकि मलाई थाहा छ कुलमान घिसिङलाई नचिन्ने सायदै कमै हुनुहुन्छ होला। एउटा कुरा चाहिँ मैले यहाँनिर भन्नै पर्छ, विश्वको जलस्रोतको तेस्रो धनी देशमा जन्मिएर पानी समेत पनि किनेर पिउनु पर्ने हामी नेपाली। नेपालका खोला नालाहरू भारतलाई आलुको भाउमा बेचेर सुनको भाउमा खरिद गरेर बिजुली बाल्ने पनि हामी नेपाली, र त्यही सुनको भाउमा खरिद गरेको बिजुली पनि 24 घण्टामा जम्मा 7 घण्टा मात्र बिजुलीको प्रयोग गर्न पाउने पनि हामी नेपाली। पछिल्लो समयमा कुलमान घिसिङले एलइडी चिम खरिदमा भारतसँग सम्झौता गर्दा कुलमानले कमिसनको प्रलोभनमा परेर एलइडी चिमको सम्झौता गर्यो भन्दै झुटा समाचार लेख्ने मिडिया कर्मीहरू पनि जीवितै छन्।
र त्यस्ता झुटा समाचार लेख्न लगाएर हामी 3 करोड नेपाली जनताका आँखामा छारो हाल्न खोज्ने देशद्रोही र देशको ढुकुटी चुसेर जनतालाई कंगाल बनाउने जुकाहरू पनि आजका दिनसम्म जीवितै छन् भन्नुपर्छ। मलाई आज किन किन ती जुकाहरूप्रति साह्रै नै दया लागेर आइरहेको छ, किनकि कुलमानले उनीहरूका लागि असम्भव भएको कुरालाई सम्भव पारेर उतारिदिएका थिए। धन्य छौ कुलमान, तिमी विद्युत प्राधिकरणका महाप्रबन्धक छँदा कति नालायकहरूका जागिर नै चिप्ल्याइदियौ तिमीले र कतिलाई त सरुवा समेत गराइदियौ। तिमीले जति गर्यौ कुलमान, त्यो नै गरिब र निमुखा हामी जनताहरूका लागि ठूलो कुरा हो। तिम्रो कार्यकाल समाप्तिसँगै जो जो विद्युत प्राधिकरणका महाप्रबन्धकमा नियुक्ति हुन्छन् तिनीहरूले पनि तिमीले बसालेको सिस्टम भित्रै रहेर काम गर्नुपर्नेछ। यदि एक रौँ एक इन्च मात्रै दायाँ बायाँ र तल माथि भयो भने पनि हामी जनताका आँखा खुलिसकेको छ, प्रष्टसँग देखिनेछ। तिमीलाई त 3 करोड हामी नेपालीहरूको आशीर्वाद छ कुलमान। तिमीले गरेको यो अत्यन्तै कठोर काम र तिम्रो नामलाई समेत इतिहासको पानामा लेखिनेछ। अन्तमा यो देशलाई जनताका इच्छा चाहना विपरीत आफ्नै पारामा हाँक्न खोज्ने भारत र चीनका दलालहरूलाई म यो प्रश्न गर्न चाहन्छु। अहिलेको यो गणतान्त्रिक नेपालमा बसेर सामन्ती र निरङ्कुशतावादी स्वभावलाई त्याग्न नसकेका कुपुत्र र नालायकहरू हो, झिलिमिली बत्ती तिम्रा निवास र क्वार्टर सिंहदरबारका लागि मात्रै हो। गरिबको झुपडीमा चाहिँ टुक्की बत्ती नै मात्रै बलिरहोस्। झिलिमिली बिजुली बत्ती करोडौं अरबौं लगानी गरेर ठुल्ठुला कल कारखाना र उद्योग सञ्चालन गर्ने धनाढ्यहरूका लागि मात्र हो। ऋणपान गरेर जीविकोपार्जनका लागि साना साना व्यवसाय सञ्चालन गर्ने गरिब निमुखा जनताका लागि होइन। यदि त्यसो हो भने अब तिमीहरू डाडुमा पानी तताएर डुब्दै मर्दै गर्ने दिन आए नालायकहरू हो। कुलमानले तिम्रा ती भ्रष्ट सोच र विचारलाई किनारा लगाइदिए। अब नेपाली जनताले तिम्रा ती दलाली भावी योजनाहरूलाई घाममा सुकाइदिनेछन्। तिमीहरू जस्ता दलाली अब अँधेरी रातमा बिजुली बत्ती जनताको हातमा भन्दै कुलमान घिसिङको सम्मानमा यो गीत। हे सहर बजार जताततै बत्ती झलमल, भारतीय दलालहरू परे अलमल। कोही भारतका दलाल कोही दलाल छन् चिनका, पुरपुरोमा हात लाउँदैछन् गए छन् दिन तिनका। कुलमान घिसिङ आएपछि सबै डरले भागे, आफ्नो करतुत खुल्ला भनी खुट्टा तान्न लागे। हे स्वाभिमानी छौ तिमी कुलमान, नालायक जलेरै मर्नेछन्। अन्धकारलाई हटायौ देशबाट, तिम्रो सम्मान जनताले गर्नेछन्। अन्धकारलाई हटायौ देशबाट, तिम्रो सम्मान जनताले गर्नेछन्। हे आज सारा नेपालीले तिमलाई रोजेका छन्, विकट विकट ठाउँमा पनि बत्ती खोजेका छन्। तिम्रो ध्यान विकास बाहेक नलागोस् है अन्त, टुकी बत्ती फाल्न थाले गाउँघरका जनता। जता पनि तिम्रै चर्चा तिम्रै गुणगान गाउँछन्, जनताको आशा यही छ फेरि कुलमान आउँछन्। हे 3 करोड जनता खुसी छन्, सबको घरमा बत्तीको मिटर। बारीतिर मिल्काउन थाल्या छन् मटी तेल त लिटर लिटर। बारीतिर मिल्काउन थाल्या छन् मटी तेल त लिटर लिटर। हे कति ठाउँमा हाइड्रो पावर खोल्न आँटेका थियौ, त्यो योजना छँदैछ कि हामीलाई ढाँटेका थियौ। गरिब दुखी जनताले देशमै रोजगार पाउँथे, बेरोजगारलाई रोजगार मिल्थ्यो, तिम्रै गुणगान गाउँथे। विद्युत प्राधिकरण मानि तिमी आउनु पर्छ, कमिसनमा काम गर्नेलाई पाखा लाउनु पर्छ। हे आफ्नै देशको बिजुली काफी छ, जेनेरेटर इन्भर्टर चाहिँदैन। भन्दिनु ती भारती दलाललाई भारतबाट बिजुली ल्याइँदैन। भन्दिनु ती भारती दलाललाई भारतबाट बिजुली ल्याइँदैन। भन्दिनु ती भारती दलाललाई भारतबाट बिजुली ल्याइँदैन। आदरणीय दर्शक अनि मेरा लाखौं लाख आदरणीय प्यारा श्रोताहरू, हजुरहरूलाई यो गीत कस्तो लाग्यो? यदि मन पर्यो भने यहाँहरूले आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोला। र यति भन्दै म आजको बसाइबाट यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला, आफ्नो अनि आफ्ना परिवारजनहरूको ख्याल गर्नुहोला। फेरि अर्को कार्यक्रममा यहाँहरूसँग यस्तै रोचक रमाइला कोसेलीहरू लिएर आउने बाचासहित आजको लागि म निलमणि भण्डारी यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सुखी रहनुहोस्, खुसी रहनुहोस्, भगवानले यहाँहरूको कल्याण गरून्। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।